हस्ताक्षर अभियान आज देशका 61वटा जिल्लाबाट अहिले नै सुरु भइरहेको छ। मलाई एकछिन त्यो कपी दिइदिनु होला, हामी कुन कुन जिल्लाबाट हुँदैछ आज हामी जानकारी गराउनेछौँ। त्यस्तै विदेशका 15वटा देशबाट सुरु हुँदैछ एमसिसीका विरुद्धमा। काठमाडौँ उपत्यकामा तपाईँको टोखा, सामाकुसी र बस पार्कबाट भावना गैरे र दिनेश केसीले हस्ताक्षर अभियानलाई सहयोग गर्नुहुनेछ। दिनेश केसी सरले हात उठाइदिनु होला यहाँ हुनुहुन्छ भने म दिनेश केसी सरलाई आग्रह गर्छु। त्यस्तै गर्दै कोटेश्वर, जडीबुटी र काँडागाडीबाट विनोद घिमिरे सरले गर्नुहुनेछ। त्यस्तै कलङ्की, बल्खु, किर्तिपुरमा सागर सिंहले गर्नुहुनेछ। पाटन, मङ्गलबजार, सातो बाटो, लगनखेल, जाउलाखेल रत्न श्रेष्ठ, शक्तिराज शाहीले गर्नुहुनेछ। र त्यस्तै रत्नपार, बागबजार, पुतली सडकमा हाम्रो चिनिया काजी श्रेष्ठले गर्नुहुनेछ। त्यस्तै विद्यालय, विश्वविद्यालय र कलेजहरूमा बल्बु गुप्ता, अंशु यादव र विक्रम ओली र 100 ग्रुपको भाइहरूले गर्नेछन्। चाबिल, बौद्ध, जोरपाटी गौशालामा रुक्मा साई र सुनिता पाखरीले गर्नेछन्। र आज देशका 61 जिल्लाबाट हाम्रो हस्ताक्षर अभियान सुरु भएको छ। विदेशमा बसेका प्रत्येक नागरिकले हामीलाई हाम्रो यो हस्ताक्षर अभियानको पेजमा गएर, अर्थात् हाम्रो पेजमा आफूले यसरी म आज तपाईँलाई देखाउन गइरहेको छु। यो एउटा कपीमा तपाईँको नाम, ठेगाना र हस्ताक्षर सहित फोटो खिचेर हाम्रो पेजमा र ब्लगमा राख्न सक्नुहुन्छ। करिब करिब अहिले मात्रै 1 लाखको हाराहारीमा हस्ताक्षर आइरहेको छ विदेशबाट। अहिलेको 12 घन्टाभित्र हामीले एनाउन्स गरेको, हामीलाई लाग्छ करिब करिब तपाईँको 1.5 करोडसम्म हस्ताक्षर सङ्कलन हुनेछ। र यो सरकार र यी जनप्रतिनिधि र यी प्रतिपक्ष र सरकार पक्षले जनताका हित विपरीत कार्यक्रम गरेका छन् भन्ने कुरा यसले पुष्टि गर्नेछ। हामी आग्रह गर्न चाहन्छौँ यी दलहरूलाई, यी दलका नेताहरूलाई र ती कार्यकर्ता, तमाम कार्यकर्ताहरूलाई, हस्ताक्षर एमसिसीको विरुद्धमा हो, यो हस्ताक्षर सूचना प्रविधि विरुद्धमा हो, यो हस्ताक्षर राष्ट्र बचाउने राष्ट्रिय अभियान हो। तपाईँका दलका नेताहरूलाई यदि हस्ताक्षर गरेर तपाईँको दलका नेताहरूलाई हस्ताक्षर अभियानमा साथ नदिएर यदि एमसिसीलाई साथ दिनुहुन्छ भने तपाईँ र त्यो दलको सदस्यता खारेज गरिदिन हुन म सबै न्यायकर्मी जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। यो दल र यी राजनीतिक दलहरूले आज मुलुकमा हुँदा हुँदा बिचरा सरकार पक्षले त हस्ताक्षर गर्यो गर्यो, ठिकै छ, सरकार पक्षले त सहमति जनायो जनायो, हुँदा हुँदा विपक्षमा बसेको नेपाली काङ्ग्रेसले पनि त्यसलाई सहमति जनायो, हुँदा हुँदा एउटा सिट पनि नजित्ने रविन्द्र मिश्रले पनि आज त्यसलाई समर्थन गर्नुभयो। यसबाट प्रश्न के देखिन्छ भने दलका भडुवाहरू विदेशीका दलाल हुन् भन्ने कुरो प्रष्ट देखिन्छ। यी दलालहरूलाई अब देशबाट खारेज गर्न नागरिक एकजुट हुनुहोस्। तपाईँ तमाम देश विदेशमा रहेका आज नेपाल प्रहरीका साथीहरू भोलि मारिनेछन् यदि एमसिसी लागू भयो भने। धेरै ठुलो खोक्रा न खोक्रा, 77 पृष्ठको एमसिसीका प्रत्येक बुँदा हामीले पढेका छौँ, प्रत्येक सेक्सन पढेका छौँ, प्रत्येक धारा पढेका छौँ, प्रत्येक उपदफा पढेका छौँ। त्यसमा एउटा कुरा लेखिएको छ। अब यो प्रधानमन्त्री खड्गप्रसाद ओली र पूर्व आतंककारी प्रचण्डलाई मेरो आग्रह छ, तपाईँ यो बुँदाको खण्डन गर्नु। शेरबहादुर देउवाजी, म तपाईँलाई आग्रह छ। एमसिसीको एउटा बुँदामा के लेखिएको छ भने एमसिसीका कुनै पनि आयोजनामा एमसिसीमा नेपाल सरकारको प्रहरी, यहाँको न्यायालय र यहाँका कुनै पनि सुरक्षा निकायले हस्तक्षेप गर्ने छैनन् भनेर लेखेको छ। यदि त्यो एमसिसीको परियोजनामा अहिले भूमिगत सङ्गठनले पनि बम हान्यो भने त्यसको सुरक्षा कसले गर्छ? त्यसको सुरक्षा अमेरिकी सेनाले गर्छ। त्यसका लागि यिनीहरू लागि परेका छन्। किनभने न त नेपाल प्रहरी जान सक्छ, न त नेपाल आर्मी जान सक्छ, न त नेपालको इन्टेलिजेन्स ब्युरो जान सक्छ, न त नेपालको सशस्त्र प्रहरी जान सक्छ। सम्झौतामा प्रष्ट के लेखिएको छ भने एमसिसी परियोजनाको पुरा सुरक्षा अमेरिकन सरकारले गर्नेछ। यसको मतलब भोलि एमसिसीमा कोही एउटा विद्रोही समूहले अलिकति मात्र बम पड्काएर अलिकति केही क्षतिपूर्ति पुर्यायो भने नेपाल सरकारका कोही पनि मान्छे त्यहाँ जान पाउँदैन, कसैले पनि इन्टरफेयर गर्न पाउँदैन। अनि उसले के भन्छ भने हामी असुरक्षित भयौँ, हामी असुरक्षित भएको कारणले अमेरिकन सेना राख्छौँ भन्छ। त्यतिखेर आज तमाम साथीहरू खुसी मनाउनुहोस्, स्वतन्त्र बाँच्न पाउनु भएको छ। युट्युबमा हेर्नु भएको छ लिबियाको हालत के छ, इराकको के छ। यी नेता त बिचरा कि त सद्दाम हुसेनको जस्तो हालत हुन्छ यिनीहरूको, कि कि त दलाल बनेर यिनका पुँजीपतिसँग यिनीहरूले सहकार्य गर्नेछन्। मर्ने तपाईँ हामी जनता हो, तपाईँ हामी नागरिक हो। त्यही भएर देशका प्रत्येक ठाउँबाट हस्ताक्षर अभियान सुरु भएको छ। आज पनि तमाम हस्ताक्षर सुरु भएको छ। यो अभियानलाई देशका कुना काप्चाबाट साथ दिनुहोस्। तपाईँको एक दिनको कामले यो विश्व परिवर्तन हुँदैन। एक दिनको काम रोक्दैमा तपाईँको संसार जाने होइन। एक दिन मात्र काम रोक्नुहोस्। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ चालक हुनुहुन्छ, या तपाईँ अन्य व्यापारी हुनुहुन्छ, या तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, या प्रहरी हुनुहुन्छ, वर्दी लगाएर तपाईँको यो हस्ताक्षरमा तपाईँको सहभागी जनाउनुहोस् र यी दलालका विरुद्धमा एक त्यो प्रहरीको वर्दी लगाएको मान्छे विदेशी होइन, त्यो पनि नेपाली हो। नेपाल बचाउन सबै नागरिकको सुरक्षा छ। हामी करिब करिब देश विदेशबाट, देशका करिब हामी अहिले 61 जिल्लाबाट आज मात्र सुरु हुँदैछ, 15वटा देशबाट अहिले नै 3 बजे सुरु हुँदैछ र साथसाथै उपत्यकामा आज भएको छ र अरू थप जिल्लामा हुँदै जानेछ। तपाईँ सहभागी बनाएर यो राष्ट्रिय हितमा एकीबद्धता जनाउनुहोस्। तपाईँ सबैलाई हामी यो देश बचाउन अगाडि बढ्नुहोस्। तपाईँको दल आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ। मदन भण्डारीले देश बेच्ने सम्झौता गरेका थिएनन्। नेकपाका साथी र एमालेका साथीहरूलाई मेरो आग्रह छ, मदन भण्डारीले कहाँनिर यो देश अमेरिकी साम्राज्यवाद ल्याउने भने त्यही प्रचण्डलाई हिजो भन्ने थिए, पुँजीपतिको लगानीमा क्रान्ति सफल भयो, सर्वहारा मारिए। यति भन्दाखेरि पनि प्रचण्डको तपाईँको जुठो खाने मान्छे यो देशको नागरिक हुन सक्दैन, त्यो पशु हो। पशुलाई हामी आग्रह गर्छौँ। हिजो भने अस्ति 5000को जिम्मा लागे, आज एकजना मान्छेले कसैलाई जिस्कायो भने कानुन लाग्छ। आज मात्रै मान्छे मारेको मान्छे देशको सभामुख बन्दैछ। हत्याको केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चर्को नभर बरु मुद्दा हाल्नु अपहेलितको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो? न्यायालय भइदिए भए नागरिकलाई तपाईँको न्याय दिन्छ। सारा संसारबाट नागरिकले अन्याय पर्यो भने एउटा मात्र आशा हुन्छ, त्यो न्यायालय। आज त्यही न्यायालय बिक्री भएको छ। बिक्री भएका न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, यो मुलुकमा तपाईँ मात्र यो कानुनभन्दा ठुलो हुनुहुन्न न्यायाधीश महोदय। तपाईँलाई पनि कानुन लाग्ने कानुन हामी बनाउँछौँ र तपाईँलाई पनि खोक्रे ठ्याक लगाएर हाल्छौँ जब अपराधीलाई दण्ड हुन्छ। आज यो अवस्थामा पुगेको छ। सूचना तथा प्रविधि विधेयक लागू हुँदैछ, एमसीसी लागू हुँदैछ, नागरिक सुतेर बसेको छ। उठ्नुहोस्, बिउजिनुहोस्, देशका कुना कुनाबाट तपाईँ हामीसँग जोडिनुहोस् र एकजुट भएर अगाडि बढौँ। सूचना तथा प्रविधि विधेयक र एमसीसीलाई खारेज गरौँ। अहिले पनि तमाम हस्ताक्षर भइरहेको छ। तपाईँ सम्पूर्ण नागरिकलाई एकजुट भइदिन हुन म आग्रह गर्न चाहन्छु। सम्पूर्ण दलका कार्यकर्ताहरूलाई यो राष्ट्र बचाउन एकजुट हुनुहोस्। सम्पूर्ण तपाईँको सरकार पक्षहरू, सम्पूर्ण सरकारी कर्मचारीहरू, सम्पूर्ण सुरक्षाका अधिकारीहरू, त्यहाँका मुख्यमन्त्री र त्यहाँका तपाईँको सरकार प्रमुखहरूलाई मेरो आग्रह छ, नागरिकको स्वतन्त्र रूपमा हस्ताक्षर संलग्न गर्दाखेरि पनि पक्राउ गर्नेहरूका विरुद्धमा देशैभरिका युवाहरू एकजुट भइदिन म अनुरोध गर्दछु। र तत्काल सुर्खेत प्रहरीले यी हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुपर्छ, होइन भने यसका विरुद्धमा हामी सडक आन्दोलन गर्नेछौँ। यो राष्ट्रघाती एमसीसीको विरुद्धमा हस्ताक्षरसम्म गर्दाखेरि पक्राउ गर्ने सरकारका विरुद्धमा देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरू एकजुट भइदिन अनुरोध गर्दछु म। हस्, धन्यवाद।
ब्यानरै पक्राउ गरे।
एकैछिन बिजी छ दाइलाई। सुर्खेतको स्टुडियोमा नै। हाम्रो यो हस्ताक्षर अभियानको विरुद्धमा तपाईँहरूले पक्राउ गर्नुभयो अरे सुर्खेतमा हाम्रो साथीहरूलाई। त्यो के भएको? हजुर, होइन, हाम्रो चाहिँ के छ भने हाम्रो सुर्खेतका अभियन्ताहरू छन्।
हस्ताक्षर कार्यक्रम, हस्ताक्षर गर्न जानु।
होइन, किनभने त्यो होइन, त्यो हाम्रो कसम स्वतन्त्र नागरिकको यो हस्ताक्षर अभियान भएको हुँदा तपाईँ एउटा सिडिओ भएको हुँदा सोधिएको। हजुर, ल हुन्छ, हस्, धन्यवाद। त्यो स्वतन्त्र हुन्छ नागरिक अभियानलाई साथ दिनु पर्यो सरले है त। ल हस्, हाम्रो चारजना साथीहरू पक्राउ गरेको छ अरे। चारजना साथी पक्राउ गर्नुको कारण सिडिओले एकैछिन है। हेलो, को अर्को कतिजना हाम्रो केटाहरू पक्राउ परेको?
सञ्चालन गरिरहेका छौँ। यसमा भरपुर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
चारजनामा लोकबहादुर रोकाया, अरूको नै त्यो अर्को मान्छे चाहिँ को हुन्थ्यो नि? लोकबहादुरलाई मलाई कन्ट्याक्ट गराउनुहोस् है त छिटो फास्ट। ल हाम्रो साथीहरूलाई पक्राउ गरेर अहिले छोड्ने भनेको छ। त्यहाँ विरुद्ध विप्लव माओवादीका केही साथीहरू प्रयोग भए भनेर उहाँले आशंका गर्नुभएको छ। तर यदि मलाई लाग्छ स्वतन्त्र रूपमा कुनै पनि नागरिकले नेपालको संविधान प्रयोग गरेर स्वतन्त्र रूपमा कुनै पनि कार्यक्रम गर्छन् भने त्यसमा सरकारले हस्तक्षेप गर्न पाउँदैन, नेपालको संविधानको धारा 17 उल्लङ्घन गर्न पाउँदैन। र अहिले तत्कालमा आग्रह गर्न चाहन्छु देश विदेशका साथीहरूलाई, र अहिले हाम्रा साथीहरूलाई जुन धरकपट गरिएको छ यो धरकपटको हामी घोर भर्त्सना गर्दछौँ र देशैभरि हामी यसको लागि अझै हामी सशक्त भएर अगाडि जानेछौँ। हस्, धन्यवाद।
यो पनि भनिदिनुहोस् न, आज उद्घाटन गर्नुभयो, आजबाट तपाईँ कति दिन चल्छ यो सिग्नेचर अभियान?
हाम्रो सिग्नेचर अभियान करिब करिब एक हप्ता चल्छ। एक हप्तामा हामी देशका विभिन्न जिल्लाबाट हामी सिग्नेचर गर्छौँ र विदेशबाट पनि सिग्नेचर सुरु भइरहेछ। नेपालको इतिहासमा पहिलोपटक हामीले विदेशमा बसेका नागरिकलाई पनि प्रतिनिधित्व गर्ने गरेर एउटा सिग्नेचर क्याम्पेन सुरु गरेका छौँ। यदि यही प्रतिनिधित्वबाट हामी भोटिङ राइटको पनि हामी वकालत गर्छौँ। जसरी आज सिग्नेचर क्याम्पेनबाट विदेशमा बसेका नागरिकहरू नेपालमा आफ्नो सिग्नेचर पठाइरहेका छन्, हो त्यसै गरेर भोलि पनि विदेशमा बसेका नेपाली नागरिकले यहाँ आएर भोट हाल्न पाउन् र यी भ्रष्ट नेताहरूको देशबाट पतन गरून्, हामी यही शुभकामना गर्छौँ। हामी पहिलो पटक विदेशमा रहेका नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने गरेर उहाँको सिग्नेचरलाई हामी यहाँको सरकार समक्ष पेश गर्दैछौँ।
जस्तै तपाईँको टेलिफोन कुराकानी भएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न। कतिजनालाई पक्रियो, के कारणले पक्रियो,
अनि उहाँले 5जनालाई पक्रिन भन्नुभएको छ, 5जना मध्ये एकजना हामीलाई शङ्कास्पद छ, त्यो भएर हामी छानबिन गर्दैछौँ भन्नुभएको छ। 4जना साथीहरूलाई अहिले नै छोडिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
के कुरामा शङ्कास्पद?
उहाँले विद्रोही विप्लवको मान्छे एकजना आए त्यहाँ उपस्थित भयो भन्ने शङ्का लाग्यो भन्नुभएको छ। र यदि कानुनी प्रक्रिया अनुसार जाने हो भने मेरो बुझाइ के छ भने यदि विप्लवका मान्छेले पनि स्वतन्त्र रूपमा कुनै कार्यक्रम गर्छन् भने उनीहरूलाई तपाईँको नेपाली तमाम नागरिकले साथ र समर्थन गर्नुपर्छ, किनभने उनीहरू पनि नेपालका नागरिक हुन्।
मैले यसैमा जोड्न चाहेँ, जुन एमसिसी विभेद विरुद्ध यसरी हस्ताक्षर गर्ने क्रममा विप्लवका कार्यकर्ता भन्दै समात्दै हिँड्नको लागि कतै यो कार्यक्रम बिथोल्नको लागि गरे आशंका हो कि होइन?
होइन, यो योजना हो सरकारको। ऊ किनभने ऊ त योजनाबद्ध गर्छ नि त, उसको त योजना हुन्छ नि त। किनभने योजना गर्दै यो कार्यक्रमलाई कसरी बिथोलौँ भने सरकार डराइसकेको छ। के भयो भने पक्ष र विपक्ष भन्दा पनि, सरकार पक्ष र सदन पक्ष भन्दा पनि यहाँ के अवस्था सिर्जना भइदियो भने सबै नागरिक एकातिर, यी दलका टाउकीहरू एकातिर। हुँदा हुँदा सरकारी कर्मचारी देउवा र खड्गप्रसाद ओली स्वयं प्रधानमन्त्रीज्यू र हुँदा हुँदा अहिले रविन्द्र मिश्र पनि त्यो अभियानमा सामेल हुनुभयो, कमल थापा लगायतका केही दलका नेताहरू। पार्टी गलत होइनन्, तर त्यो पार्टीको भाँडो बजाएर खानेहरू गलत हुन्। त्यही भएर म तमाम देश विदेशमा छरिएका मान्छेलाई म के आग्रह गर्न चाहन्छु भने यदि अहिले कमल थापा, शेरबहादुर देउवा र प्रचण्ड र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अरू साना दल रविन्द्र मिश्रहरूले एमसिसीको सपोर्टमा गरेर तपाईँ कार्यकर्ता यदि सपोर्टमा हुनुहुन्छ, भोलि यो देश तपाईँको धराशयी भयो भने त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ। होइन भने ती पार्टीका नेताहरूलाई लात हानेर तपाईँको बाहिर आउनुपर्छ, स्वतन्त्र नागरिक बन्नुपर्छ। हाम्रो आग्रह त्यही छ। किनभने पार्टी राम्रो होला तर व्यक्ति गलत छन्, त्यो व्यक्तिलाई छोड्नुहोस् र स्वतन्त्र नागरिक बनेर राष्ट्रिय अभियानमा सामेल हुनुहोस्। म यही भन्न चाहन्छु।
हस्ताक्षर छ।
हस्, धन्यवाद। अरू केही?
रविन्द्र मिश्रले यो एमसिसीमा सपोर्ट गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब उनी त पहिल्यै त्यहीँबाट सञ्चालित छन् भनेर एउटा हल्ला चल्थ्यो, तर अब चाहिँ प्रुफ भयो। उहाँले पहिला इसाईकरणको पनि विरोध गर्नु भएन, तमाम नागरिकलाई छ उहाँको, किनभने नागरिकलाई उहाँमाथि आश थियो, तर अब आश सबै तपाईँको तुइयो। अब सबै,
अब यो सिग्नेचर क्याम्पेनले यो एमसिसी विरुद्ध यो एमसिसी रोकिन्छ भन्ने के?
किन संसारमा सबभन्दा ठुलो शक्ति कोसँग हुन्छ? लोकतन्त्र, नागरिक। र यी नागरिक एकजुट भएर यो सिग्नेचर होइन, यो तपाईँको चुनावमा हालेको भोटभन्दा शक्तिशाली छ। चुनावमा हालेको भोट त हिडन हुन्छ, कसले हाल्यो, सिग्नेचर त देखिन्छ सर।
यहाँभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। लोकतन्त्रको सबभन्दा ठुलो शक्ति नागरिक हुन्। सार्वभौमसम्म नागरिकको इच्छा विपरीत लोकतन्त्रमा कसैले पनि शासन गर्न पाउँदैन। त्यही भएको हुँदा लोकतन्त्रको सबैभन्दा ठुलो उपभोग शक्तिशाली नागरिकले सिग्नेचर गरेर सरकारलाई बुझाउँदैछन् र यो सरकारले यी नागरिकको कुरा सुनेन भने यो सरकारलाई नैतिक पतन र पदस्थ भएको हामी घोषणा गर्छौँ।
नागरिकले यो नागरिकको कुरा त सुनेन भने यो सिग्नेचरको त्यो उसले उसले के हिसाबले लिन्छ त?
खारेजी नगर्ने संशोधन भन्दा कस्तो होला भने
नागरिकको कुरा नै त सिग्नेचर हो।
अनि उसले यति नागरिकले उठाएको आवाज त सुनिरहेको छैन।
सोध्नु न। तपाईँहरूले संशोधन के भन्ने भए योमा के होला भनेर
आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लगाएर फाल्ने अधिकार नागरिकलाई छ। 62-63 सालमा त त्यत्रो आन्दोलन भएर घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाहरू को हुन्न त? फालिदिन्छन् नागरिकले, के फरकै पर्दैन, के फरक?
सम्भव कसरी छ?
हामी सम्भव कसरी गर्छौँ भने पहिला त नागरिकको आवाजलाई हामी कभर गर्छौँ। नेपालका कति नागरिक तपाईँको यो क्याम्पेनमा तपाईँको यो एमसिसी र सूचना तथा प्रविधि विधेयकको विरुद्धमा छन्। यदि नेपालका भोलि तपाईँको 2-3 करोड नागरिकमध्ये यदि 2 करोड नागरिक यसको विरुद्धमा छन् भने त सरकार सिधै अपदस्थ हुन्छ यदि लोकतन्त्रको मान्यता अनुसार। किनभने कुनै पनि देशमा लोकतन्त्रमा नागरिकको इच्छा विपरीत तपाईँको सरकार चलाउन पाइँदैन। अब त्यति गर्दा गर्दा जबरजस्ती चलायो भने त नागरिक सडकमा आउनुभन्दा अर्को विकल्प छैन। सडकबाटै यो सरकारको पतन सुरु हुन्छ। यी एमसिसीका लागू गर्ने राष्ट्रद्रोही र देशद्रोहीलाई पनि नागरिकले सडकबाटै लखेट्छन् भन्ने हामी आशावादी छौँ।
अनि यो यसमा मैले एउटा जोडेँ, त्यो सीमा विवादमा नि पहिला हामी जनतासँग यसै गरी लागेका थियौँ नि, अहिले सीमा विवादलाई छोडेर फेरि एमसिसीमा आएका छन् अनि सूचना विधेयक छ। अब यसलाई छोड्दै छोड्दै अर्को मुद्दामा जाने अनि त्यो त्यसै चलाउन जाने।
होइन, त्यो तपाईँको कस्तो क्वेसन रह्यो भनेपछि आशावादी नै नरहने क्वेसन रह्यो। तपाईँले भनेको कुरा एउटा स्वाभाविक हो, किनभने दलका नेताहरू नै स्वयं तपाईँको एउटा नाटक गरेर बसिराखेका छन्। तर हामीले के गर्नुपर्छ भने संसारमा तपाईँको सबै कुरा निराशा हुँदैन, आशा बोक्नुपर्छ र आशावादी हुनुपर्छ र सबै कुरा सम्भव छ भनेर हामी जान सक्नुपर्छ। त्यो सम्भवका लागि हामी लड्दैछौँ। जस्तो पहिला सीमाको कुरा गर्नुभयो, सीमाको कुरामा कहाँसम्म गरियो भने यदि नागरिक नउठ्दा भइदिए भए सरकार त बोल्दा पनि बोल्दैन। करिब करिब तपाईँको अहिले एउटा इभिडेन्स कलेक्टेड भएको छ सरकारले, यो सरकारले गरेन, तर अर्को सरकारले तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउने अधिकार अब सुरक्षित भइसकेको छ। यो सरकारले नगर्ला, किनभने हामीसँग त प्रमाण त आयो नि। यदि नागरिक त्यसरी नउठ्दा भए त प्रमाणै आउँदैन थियो नि, भने भोलिको सरकारले पनि तपाईँ आलटाल गर्न सक्थ्यो। यो सरकारले गरेन। मानव भोलिको एउटा अर्को सरकार गयो भने त्यो सरकारले पनि मुद्दा हाल्ने बाटो त अब खुला भयो नि,
अब सरकार त जुनै गयो नि त्यही होइन र, अब यी भिन्नै
होइन? त्यस्तो हुँदैन,
केही त
राजनैतिक दलले।
जुनै गए पनि त्यही हुन्छ भन्ने कुरा अहिले 13 वर्षदेखि हामीले भोगिराखेका छौँ।
ज्ञानेन्द्रजी, केही सुन्नुहोस् न, केही सुन न
तपाईँले भनेको कुरो सही हो, तर हामी आशा हुनुपर्छ र भरोसा हुनुपर्छ। संसार नै सकियो, अब नै केही नै छैन भने त तपाईँ हाम्रो जीवन पनि त छैन नि, किन भोलि मर्न त फिक्स।
ज्ञानेन्द्रजी, एउटा प्रश्न, यदि खारेजी नभएर संशोधन केही दफा संशोधन गरेर जान्छ भने यसलाई स्वीकार गर्न सकिन्छ?
हजुर, होइन, संशोधन भएर गयो भने हामी स्वीकार छौँ।
ए,
यसमा हाम्रो कुनै पनि जस्तै त्यसमा कतिवटा मुद्दाहरू छन् भने जस्तै प्रत्येक दफाहरू तपाईँको 4 देखि 5वटा दफाहरू राष्ट्रघाती छन्। पहिला अहिले एउटा रमाइलो कुरो के भइरहेछ भने एमसिसीको सुरक्षा व्यवस्था न त नेपाल प्रहरीको माताधिकारभित्र पर्छ, न त तपाईँको नेपाल आर्मीको भित्र पर्छ, न त सशस्त्र प्रहरीको भित्र पर्छ। अब यो सशस्त्र प्रहरीभित्र केही पनि नेपालको सुरक्षा निकायभित्रै त्यसको सुरक्षा परेन भने भोलि कुनै विरोधी समूहले एमसिसीमा गएर पड्काइदियो म भनेपछि अब त्यसको सुरक्षा त गर्नुपर्ने हुन्छ।
यदि
त्यसको सुरक्षाको लागि त अब के गर्छ एमसिसीले? अमेरिकाको निगम हो अनि उनले अमेरिकन सेना ल्याउँछ,
त्यसो हो भने खारेजी नभएर हामीले संशोधन भनेर गर्नु पाएको भए ठिक हुन्थ्यो होला नि, होइन?
होइन? पहिलो कुरा के छ भने यो इन्डो पेसिफिक हो भनेर स्वयं राजदूतले भनेका छन्। इन्डो पेसिफिक हामीलाई स्वीकार्य छैन। इन्डो पेसिफिक भनेको 100% ड्रेस नलगाएका अमेरिकन सेना आउने हो। र अर्को कुरा के छ भने यसमा बहस गर्ने अर्को गर्ने भन्दा पनि पैसा पनि तपाईँको कहीँ यो 6 खर्ब छैन क्या, 60 अर्ब हो। यदि एनसेलको पैसा 152 अर्ब उठाइदियो भने यो 50-40% रकम पनि होइन। प्रधानमन्त्रीले गर्ने खर्च 40% काटिदियो भने यहाँभन्दा बढी पैसा आउँछ। अहिले ठुला करदाता कार्यालयले कर छलेको कर तपाईँको जम्मा 20% उठाइदियो भने यहाँभन्दा बढी पैसा आउँछ। भनेपछि यसरी आउँछ, यो ठुलो रकम पनि होइन। र सिग्नेचर क्याम्पेन सुरु छ, देशैभरि छ, प्रत्येक जिल्लामा हामीले तपाईँको आधिकारिक रूपमा लागू गरेका छौँ र प्रत्येक जिल्लाका साथीले तपाईँले सहकार्य गरिदिनुहोस् र यो अभियानमा सहायक बनिदिनुहोस्। हस्, धन्यवाद।
Thank you, thank you.
हस्, thank you.